थोरै एक दुईवटा काम प्रोजेक्ट आइसकेको छ, त्यही पनि अलिकति नभ्याएको जस्तो छ। केही दिनमा यिनी गर्ने नै छु। यतापट्टि रोडको काम धमाधम चलिरहेको छ। धेरै दिन पछाडि आएको, जे होस् थोरै थोरै तपाईँहरूकै सहयोगले गर्दाखेरि अब चाहिँ परिवर्तन होला जस्तो छ, हुनु पनि पर्यो के।
जाडो महिनामा पनि पऱ्यो त नि।
नमस्ते, कहिले भत्काउनु भयो?
यो हिजोदेखि थाल्यौँ।
हिजोदेखि।
हो, अनि बाँस आइसक्यो सबै?
सबै सक्यो त अहिले।
सबै बाँस आइसक्यो। ढुङ्गा कति?
ढुङ्गा दुई तिन, बालुवा तिन।
हजुर हजुर, ए हजुर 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 हजुर। मेरो प्यारो भाइ कुलमानसँग चाहिँ आएको छु आज। आइतबुहरू चाहिँ थोरै उहाँहरूको कामले गर्दा व्यस्त हुनुभयो। यसरी नै हो, तपाईँ हाम्रो सानो सहयोगले उहाँहरूको जिन्दगीमा परिवर्तन ल्याउँछ पक्कै पनि। अनि यहाँको भत्काइसकेर चाहिँ उहाँहरू यसरी बस्दै हुनुहुँदो रहेछ। नानीहरू त स्कुल गइसक्यो होला।
गइसक्यो नानीहरू त।
ए, उहाँलाई चाहिँ यसो यो भत्काउनहरू सहयोग गर्नको लागि बोलाउनु भएको?
हजुर, सघाउनु सहयोग भन्दा पनि उसलाई त
सघाउनु भन्दा नि उसलाई त के अरे भोलि पर्सि दिउँला भनेर
ए हजुर हजुर हजुर।
त्यसो भनेर चाहिँ।
अब घर कता बनिने भयो तपाईँहरूको? कता बनाउने भयो?
घर बनिँदा यो तेर्सो यो गोरु भएको यस्तो बनिने भयो।
घर यहीँनिर नानी, यहाँ 5 फुट बाटोको मुख छोडेर
ए हजुर हजुर,
यसलाई छोड्नु अरे जसरी पनि पछि घर के अरे
रोडको भाग पनि हो यो। हेर्नु त बिचरा यस्तो अवस्था छ नि,
अनि यतिकै छोडेर यस्तो चाहिँ बनाउनु, तेर्सो चाहिँ बनाउनु पर्ने चाहिँ यसरी।
यतिमा अडिरहेको छ उहाँहरू। अनि कस्तो तेर्सो बनाउनु पर्यो?
यस्तो चाहिँ उता फर्किने,
यस्तो दैलो चाहिँ यतै परेको भयो, यस्तो तेर्सो।
यसो दैलो उँभो परेको,
ए
त्यहाँबाट यता फर्केको चाहिँ बनाउँदा मिल्दैन।
हो त्यस्तो चाहिँ बनाउनु पर्छ।
तर ढोका चाहिँ उँभो।
ढोका यस्तो।
म ठ्याक्कै यतिखेर चाहिँ दाजु अनि यहाँ दिदी हुनुहुन्छ जो चाहिँ अति नै यस्तो अवस्थामा हुनुहुन्थ्यो। त्यही भएर अगाडिका दिनदेखि तपाईँ हाम्रो सहयोगले यहाँसम्म भइसकेको छ भने करिब करिब अब चाहिँ बिस्तारै बिस्तारै उहाँहरूको पनि घर बनिन्छ भन्ने आशा लागिरहेको छ। किनकि अगाडिका दिनमा हामीलाई सदैव सहयोग गर्नुहुने भीम खपाङ्गी मगर हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गरिदिनु भएको छ बाँस किन्नका लागि। त्यस पश्चात देव सुवेदी, देव छेत्री ब्रदर क्लासमेट भनौँ न, उहाँले पनि सहयोग गरिदिनु भएको थियो 8,000। आज चाहिँ अब अरू बेला पनि मेरो चारघरे युट्युब च्यानलमा चाहिँ सहयोग गरिराख्नुहुने सेक्टर एबाट हुनुहुन्छ। मैले ठ्याक्कै सबै खुल्लाइनँ, उहाँले अगाडिका दिनदेखि पनि धेरै सहयोग गर्दै आउनुभएका, तर मैले उहाँको नाम लिन चाहिनँ। उहाँले पनि आज चाहिँ हामीलाई 60,000 सहयोग गरिदिनु भएको छ। दाइ यो मैले नि आज चाहिँ एकजना मेरो साथी हुनुहुन्थ्यो कि, मेरो साथीभन्दा पनि सानो भाइ, उसको तर्फबाट चाहिँ 60,000 छ है तपाईँहरूलाई ल।
हजुर हजुर हुन्छ।
अनि अब यसरी नै हो, हामीले थोरै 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 गरेर, मैले यहाँ मात्र होइन मेरै गाउँमा पनि बाँसकै घर छ।
हजुर
अनि हाम्रो मन चाहिँ ठुलो के, सबैभन्दा ठुलो कुरा मानवता भन्ने हामी बिर्सिँदैनौँ होइन।
हजुर, मन ठुलो। हजुर
गुरुजी हुनुहुन्छ, उहाँ गुरुजीको लागि पनि गरिरहेको छु, त्यहाँ पनि थोरै थोरै कलेक्सन भइसकेको अवस्था छ। तर यहाँ चाहिँ अति नै नाजुक अवस्था, त्यही पनि नानीहरू धेरै भएको पढिरहेको, अनि यो जाडो महिनामा चाहिँ विशेष गरी त्यो नानीहरूको दुःख देखेर अब तपाईँहरूको गल्तीले गर्दा नानीहरू दुःखमा नपरोस् भनेर चाहिँ गरेको।
हजुर हजुर
हाम्रो धेरैजना साथीहरू अब विदेशमा हुनुहुन्छ, ताकि यस्तै दुःख झेलेर पुग्नु भएको छ। कतै नेपालमा पनि आफ्नै क्याम्पमा पनि दुःख पर्दा उहाँहरूले पक्कै पनि सहयोग गरिदिइराख्नु भएको छ। उहाँहरू अब धेरैले मेरो भिडियो नहेरे पनि अब जसले हेर्नुहुन्छ उहाँहरू मनकारी मनहरूप्रति नै पुग्दो रहेछ भन्ने लाग्यो। फेरि पनि उहाँलाई एकदमै धन्यवाद भाइलाई। भोलिको दिनमा भाइ नेपाल आउने परेछ भने म तपाईँहरूको घरमा पक्कै पनि यो अब बिस्तारै बिस्तारै गरेर बनाउने नै छौँ होइन,
हजुर
हजुर हजुर,
बनिन्छ पनि। अनि घुमाउँदै घुम्दै घुम्दै पछाडि त्यो भाइलाई म यहाँ ल्याउँछु है।
हजुर।
हुन्छ हुन्छ हुन्छ।
अब चाहिँ उहाँहरूले भत्काउँदै हुनुहुँदो रहेछ।
लकडी त्यो हटाउनु त सुँगुरबाट।
यो सुँगुरको बाख्रा
त्यसलाई आइज।
एकछिन पखाउनु।
यस्तो अवस्थामा पुरा मुनि हल्लिरहेको छ नि हो
अरू चाहिँ कता
सुरुको मुनि
अवस्था।
यता छिरेको छ नानी?
6-7 दिनको भयो है।
6-7 दिनको भयो।
लु लाग्छ यहाँ, जाउँ ल, जाउँ ल।
सबैभन्दा ठुलो कुरा त मानवतै नै हो जस्तो लाग्छ। जहाँसम्म हामी पनि बेडाईबाट घर फर्किने क्रममा चाहिँ यस्तो घर देखेर मात्र हो। अनि मेरो विशेष गरी त मैले भन्नै पर्छ, अब म त माध्यम मात्र हो, तपाईँहरूले नि हो सहयोग गर्नु भनेको। म कुलमान भाइ हुनु चाहिँ भाइ टिमाई क्याम्पको हो, म पत्रीको हो। देखादेख थिएन अगाडिका दिनमा, त्यही पनि अब यसरी नै हो। मलाई सबैभन्दा मनपर्ने क्याम्प भनेको चाहिँ टिमाई क्याम्प पनि पर्थ्यो। टिमाई क्याम्पकै भाइ कुलमान भाइसँग आज पनि आएको थिएँ। हामी पत्रीमा राहत बाँड्दाखेरि विशेष गरी अब खुद्नाबारी, टिमाई, गोल्डाप सबैजना मिलेरै बसेको छौँ, सबैलाई नै उत्तिकै नजरले हेर्ने गर्छौँ। फेरि पनि म सम्झिन चाहेँ हाम्रो भीम खपाङ्गी मगर, साथसाथै हाम्रो देव छेत्री, साथै आज मात्र हामीलाई ठुलो सहयोग गर्नुहुने भाइलाई पनि अगाडिका दिनमा पनि भाइले पनि ठुलो सहयोग गर्नुभएको छ। पछाडि तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। यो चाहिँ एकदमै मानवताको नाताले यो सहयोग गरिदिनुहोस् भन्नु खोजेको मात्र। कसैले आफ्नो जन्मदिनमा पनि सहयोग गर्छु भनेर हिवसबाटै कल गरेको थियो, पछाडि उहाँले कन्ट्याक्टै गर्नु भएन। त्यो आफ्नो कारण होला, उहाँकै कारण होला। छिमेकी दाजुसँग चाहिँ म सहकार्य गरिरहेको छु, तामाङ दाई हुनुहुँदो रहेछ। अगाडिका दिनमा पनि हामीले खर्च छोडेको पैसाले बाँसहरू किन्नुभयो। नाम भन्दै न बहिनीको चाहिँ।
मेरो नमस्ते, मेरो नाम चाहिँ कुसुम दर्जी।
ए हजुर हजुर, जेठी छोरी यो घरको नि?
हजुर, म चाहिँ यो घरको जेठी छोरी।
अनि बाबा मम्मीको यस्तो हालत छ, ज्वाइँ आएर सघाउनु सक्नुहुन्छ कि सक्नुहुन्न?
सकेसम्म त अब सघाउने कोसिस त गर्नुहुन्छ। अब यति बेला चाहिँ हाम्रो पनि घरमै धमाधम भएकोले अब उहाँ पनि ड्राइभर, अनि त्यही भएर साबुले छुट्टी नदिएको अवस्थाले गर्दा भ्याउनु भयो भने पठाउँछु।
हजुर। ए हजुर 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 हजुर। ए भ्याउनु भयो भने त पठाउँछ होला।
ए हामीले के छैन
यस्तो अवस्था रहेछ नि। काटी त
यो काटी होइन यो।
बाँसुरी।
आज चाहिँ भत्काउने बेला
आज चाहिँ
छोरी डराउँथ्यो, माइली छोरी चाहिँ
हजुर, अनि पक्रिमा पक्ने भनेर तान्थ्यो बिचरा समातेर।
बिचरा। अहिले चाहिँ कहाँ छ अरे माइली छोरी?
अहिले चितवन छ नानी,
चितवन।
चितवनमा उसलाई पनि सहयोग गरेर नै आफन्त नेपालले नै तालिमको
चितवन।
ए हजुर हजुर।
लागि लानुभएको हो।
ए त्यही त, बुवा मम्मीसँग त अब यस्तो अवस्थामा।
बुवा अब यस्तै अवस्था थियो, पढ्न त मन थियो, अब यस्तै भएर अब के गर्नु अब।
यस्तो अवस्था छ।
दाइ आउँछ है माथिबाट। 2-4 दिन भयो होला नि हौ बिचरा
खोज नि हौ।
ए
अवस्था।
यतातिर छ कि अघि त्यो बस्तीको तल बनाउँदाखेरि काट्नु न बरु त्यहाँ माथि।
यतापट्टि साह्रो गर्दै हुनुहुँदो रहेछ बिचरा।
हजुर काट्नु त्यहाँ माथि
यहीँ काट्नु पर्यो। अँ, यहाँ काटिदिनु, यहाँनिर।
त्यसो म काटिदिन्छु।
माथिदेखि माथि काट्नु अनि थप्पै
अलि माथि हाल्यो।
थाहा नपाएको कुरा चाहिँ यहाँ बत्ती पनि बल्थेन,
बल्दैन नानी, यही बाल्छु, यही हो।
यही बाल्नुहुन्छ मैनबत्ती। होइन किन ल्याउनु, अब छरछिमेकमा छ, यहीँनिर छ बत्तीको, के भएर नल्याउनु भएको?
पैसाकै कमी भएर नानी, के गर्नु, खर्च छैन।
ठिक छ ठिक छ ठिक छ,
5,000 र 10,000 भन्छन्।
हस् हस्, हुन्छ हुन्छ। अब यो नयाँ घर बनिँदाखेरि बत्ती पनि आउँछ तपाईँहरूको।
हुन्छ,
जसरी बत्ती आउँछ जिन्दगीमा त्यसरी नै नानीहरूले चाहिँ उज्यालो ल्याइदियोस् न परिवारमा है।
हजुर हजुर।
यसरी सहयोग गरिदिने, अब जे भनौँ होइन, अब मानवताको नाता छ भन्ने चाहिँ देखाइदिने दाईहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, यो चाहिँ हाम्रो धेरै वर्षको तपस्यापछि होइन, अहिलेसम्म यस्तो बन्ला यस्तो गरिदिनु होला भन्ने चाहिँ हामीले सोचेको थिएनौँ।
हजुर हजुर
आज चाहिँ तपाईँहरू हामी यो गरिब दुखी देखेर भगवान् सहित भएर चाहिँ हामीलाई चाहिँ भगवान् हुनुहुन्छ भन्ने चाहिँ अहिले चाहिँ दिलाउनु भयो क्या।
हजुर हजुर हजुर
भगवान् हुनुहुन्छ भन्ने अहिले विश्वास लाग्दैछ।
हजुर हजुर,
तपाईँहरू चाहिँ हाम्रो लागि भगवान् भएर आउनुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ। बुनु पनि खर्चकै अभावले होला नि, होइन भने त पढ्थ्यो होला।
पढ्थ्यौँ हामी पनि, खर्चकै अभावले गर्दा नै यसरी बाहिर बाहिर हिँड्दा हिँड्दै अर्काको घरमा पऱ्यो।
ए माइली अहिले कता ड्युटीमै छ?
माइली चाहिँ हजुर, माइली चाहिँ अहिले ड्युटीमा चितवनतिर। उहाँलाई पनि माइती नेपालले नै काकरभिट्टाबाट सहयोगै सहयोगले लानुभएको।
हजुर। ए हजुर हजुर।
एउटा त नानी घर बत्ती पनि छैन, पैसा कमाउन जान्छु भनेर इन्डिया गएको
उल्टा काट्नुभयो तपाईँले, यताबाट काट्नु त।
यता
थियो, इन्डिया जाँदाखेरि पक्राउ भयो।
अँ, अलिक माथि।
हजुर हजुर।
अँ, थड्के उँधो पारेर काट्नु त,
उठेर अनि उतातिर।
अनि ढल्छ।
त्यति बेला कलको अभाव, टोइलेटको अभाव, अभावै अभावमा हाम्रो चाहिँ यस्तो भइरहेको।
स्टिल अहिले पनि त टोइलेट रहेन नि।
हजुर, धेरै छैन, अहिले पनि धेरै अभाव।
बरु यो
पहिला पहिला हामी पनि यस्तै, अब यस्तो भन्नाले बाँस त पछाडि आएर मात्र युज गरेको, अगाडिका दिन त हामी पनि आछामेमा थियौँ नि त। यो कुरा पनि हामी भुल्दिनौँ।
सन्तोष।
अँ, उसको खलासी।
अहिले त नयाँ रहेछ नि त गाडी, नयाँ पनि लागेको रहेछ।
अँ, अहिले नयाँ पनि एसी, यो पङ्खाहरू सबै भएको सञ्जीवनी छ अहिले।
सञ्जीवनी। अँ,
त्यही गाडीमा मेरो श्रीमान पनि काम गर्नुहुन्थ्यो। भलिँदैछ है त, बङ्ग जान्छ होला।
भाइको छोरा
तान्नु तान्नु त्यतै आउँछ।
त्यतै आउँछ।
आउँछ जस्तो लाग्छ।
त्यो तारले गर्दा नि दुख्यो नि उहाँहरूलाई हात। आम्मामामा भगाई।
आउँछ यो पनि अब।
बल भएको यता गयो। अब त्यसलाई मात्र बाँकी।
त्यो
टिन हाने कलरबाट त।
अँ, टिन त राम्रै छ।
यहाँ त महँगो राम्रो खाले टिन पो रहेछ कलरवाले, हाम्रोमा त सेतो खाले छ।
होइन, यो चाहिँ के अरे पालिकाले दिएको।
ए पालिकाले दिएको, राम्रो छ राम्रो छ। अब थोरै त्यहाँको पनि निकालिहाल्ने। बिजोग छ नि यो अवस्था। जेठी माइली साइली होला, साइली छोरी
काइली ए काइली।
काइली, ए काइली हो भन्दैछ बिचरा।
लु तान्नु अब चाहिँ।
अब चाहिँ तान्दाखेरि आउँछ होला है त। यता नआऊ नानी, यहाँ लाग्छ। नमस्ते नमस्ते कान्छी नमस्ते।
अब चाहिँ आउँछ पक्का।
एक दिन यस्तै परिवारहरू पनि आकाश छुने हुनु परोस्। आयो आयो आयो। अब त सजिलो भयो नि त जे भए पनि। तिम्रो टिफिन खै त टिफिनमा के लाने अब घरबाट?
टिफिन
घरमा त बनिँदैछ। के लान्छौ खाजा? लु भन त के खाने, म किनिदिन्छु। खै कान्छी चाहिँ अर्को बुनु
उता।
स्कुलमै? ल म टिफिन खाने खर्च दिन्छु है ल। लु आजको टिफिन खाने दिदी बहिनीलाई ल, बहिनीलाई नि दिने नि घर आएर ल। अनि बेलुका आउँदा चाहिँ मम्मीले अनि यहाँ दिदी आउनुभएको रहेछ होइन, मासु पकाउनुहुन्छ है ल। कपीहरू के चाहिएको छ? अस्ति मैले दिएको थिएँ 1000 रुपियाँ पनि, केही किन्नुभयो कपीहरू? हो।
नेपाल त।
छोरी आजै मात्र बाबा मम्मीलाई भेट्न आएको, कति पछाडि होला। नानीसँग आउँदाखेरि अब त्यस्तो अवस्था छ, पानीको पनि त्यो पानी पियो होला बिचरा, बोमिट गरेको गरेकै। अब डक्टरकोमा लैजाउँ न, खर्च छैन। त्यही भएर पहिलादेखि मान्दै आएको धामी झाँक्रीहरूलाई पनि त देखाउनै नि पर्यो, बा लाग लगनहरू लागेको हो कि भनेर होला। आज चाहिँ पुण्य मिलाउने काम गर्दै अम्बरलाई लिएर आएको छ।
त्यो पर चाहिँ त्यो अर्काको भयो।
यो चाहिँ अर्काको हो।
त्यो अर्काको। अनि
कति फुट जाँदो रहेछ त्यहाँ हेर्नु त।
जसरी पनि यति चाहिँ
आजदेखि किला गाड्न थाल्यो। कान्छो जाति भयो,
अहिले अलिक जाती।
जाति हुनुपर्छ है नानी।
त्यस्तो हुँदा बरन्डा पनि हुन्छ भन्ने खालको कुरो भयो।
आजको भोजन पनि गरिसक्नुभयो उहाँहरूले। खाइयो आजलाई। म चाहिँ विशेष गरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भीम खपाङ्गी मगर। अगाडिका दिनमा उहाँले भन्नुभएको थियो, हामी सक्छौँ, हामी एक भयो भने पक्कै पनि थोरै थोरै सहयोगले नै ठुलो मद्दत मिल्नेछ भन्थ्यो। भीमले यो कार्यबाट धेरै नै सहयोग गरेको पनि म अवगत गराउन चाहेँ। साथसाथै मेरो क्लासमेट देव छेत्री ब्रदरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि आफ्नो छोरीको बर्थडेमा रु 8000 सहयोग गरिदिनु भएको थियो। विशेष सहयोगी यहीँका स्थानीयहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँ सेतो लगाउने ब्रदर 2-4 दिन अगाडिदेखि नै जे होस् सहयोग गरिदिइराख्नु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज चाहिँ यो चौकोस नाप्ने काम पुण्य जग्गै नै उहाँहरूको यति रहेछ, त्यही पनि छरछिमेकीले कति डाहा गरेको होला। जे होस् यहाँसम्म सहकार्य गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब त बनिन्छ भन्ने आशा धेरै पलाइसक्यो होला बिचरालाई पनि। महिनाको चाहिँ भाडा मैले तिरिदिएँ ल, सघाइराख्नु भएको छ नि त, लिनु ल। कोठा भाडा एक कति भनेको, यो हजारै भनेको होइन?
1000 1200 त्यस्तै।
ए ल, मैले एक महिनाको दिइगएँ ल, सघाउनु पऱ्यो यहाँ चाहिँ ल। बुवाको नाम चाहिँ के हो बुवा? तपाईँको नाम?
किन?
बिचरा सघाउन आउनुभएको यहाँ? ए अहिले नि अब चिसो थोरै भए पनि पिउनु है ल यो ल।
धर्म गर्नु
बिचरा उहाँहरूले दिनु सक्दैन ल।
भयो।
हस् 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 हस्, हुन्छ हुन्छ।
ओमबहादुर खड्का हो।
ए ओमबहादुर खड्का, बिचरा आफ्नो छरछिमेकमा यसो हुँदा त गर्नु पर्यो नि त होइन बुवा?
भयो, राम्रो नकाम्नुहोस् ल।
ल ल। जिन्दगीमा कहिले पनि यो मधुमल्ला ठाउँमा आएर सपिङ गरेको थिएन, अब यो अवसर पनि जुर्यो भनौँ न। यहाँनिर चाहिँ हार्डवेयरबाट हामी तारहरू अनि यो हरेक कुराहरू लानुपर्नेछ। विशेष गरी त अब पानीको पनि बिजोग छ, ड्रम चाहिन्छ नि हामीलाई ढलाइ गर्दाखेरि, हरेक कुरा गर्दाखेरि पनि पानी त चाहियो। अनि बाँसको काम पनि गरिन्छ, बाँस काट्ने आरीहरू लिएर हरेक कुरा यहाँभित्र भाइ तयारी अवस्थामा छ। फर्निचरमा आइपुगेको छ।
हुन्छ कुन पनि भइहाल्छ।
उसलाई क्रिम खाले अरे, कसलाई के खाले देऊ त। यो चाहिँ कसले खान्छ? अहिले क्रिम खाले सबैलाई ल बिस्कुट।
यहाँ हेर्नु त।
आज चाहिँ हामीले करिब करिब हार्डवेयरबाट यो सिमेन्टहरू हरेक कुराहरू अब चाहिने कुराहरू चाहिँ ल्याउँदै ल्याउँदै आइसकेको छ। पानी यसरी स्टक गरिसकेको छौँ। एक दुई दिन पछाडि अब क्याम्पकै हाम्रो साथीहरू ल्याएर आइन्छ। यहाँ पानीको पनि अभाव छ। हामीले आज चाहिँ फर्निचरमा गएर विशेष गरी त अब यहाँ पोलको लागि अब केही त छैन बत्तीहरू, त्यही भएर चाहिँ हामीले सखुवाको
एकछिन बाहिर खेल्न बस।
सबै नै पोलहरूको लागि तयारी गरिसकेको छौँ। त्यहाँनिर हामीले अहिले दुईवटा खाट पोलहरू गरी करिब करिब 47,000 पेड गरिवरी आएको, पर्सिको दिन लिन आउनेछ।
राम्रो छ। राति राति जान्छौँ नि त हामी अहिले राति राति 12 बजी जान आँट्छ हामी सकेर त्यही पनि। यहाँनिर कहिले खाएको छैन।
पानी छैन।
कलको यस्तो अवस्था थियो नि, एकजना भाइले चाहिँ चेन्ज गरिदिनु है भन्दै थियो, ठ्याक्कै हामीले चेन्ज गरिदिइरहेको छौँ।
ओइ मैले देखेँ भिडियो।
खोइ के ल्याउ त कान्छ।
यस्तो अवस्था थियो नि। आज जनशक्ति कम्ती छौँ, त्यही भएर यसो हर्क साम्पाङले सिकाएको पाठहरू पनि सिक्दै गर्नुपर्नेछ, किनकि अन्तिममा लागु हुने भनेको यो नेपालमा यही होला, श्रम गर्ने हो, मेहनत गर्ने हो।
कसले खानुहुन्छ नि यो सबै?
यति सानो जग्गा छ, त्यही पनि पानी यस्तो मजाले उम्रिँदो रहेछ। अब त्यसैको लागि भनेर ढुङ्गाहरू पनि फाउन्डेसनहरू पनि खनिसकेको, पानी धेरै रहेछ। यतिखेर फेरि म यहाँनिर यो घर सानो भए पनि निर्माण गर्ने ठाउँमा आइपुगेको छु। हामीलाई चाहिँ अब त्यही त भनिगएँ, पत्री क्याम्पमा हामी मात्र छैनौँ, हाम्रो अब खुद्नाबारी, टिमाई, गोडा सबैबाट आएर पनि बसेका छौँ। आजको यो रकम चाहिँ टिमाई क्याम्पबाट चाहिँ हाम्रो भाइ आइत घलेले चाहिँ सहयोग गरिदिनु भएको छ 20,000। अनि मलाई चाहिँ त्यही त तपाईँ हाम्रो सानो सहयोगले नै यो कार्य पनि बनिन्छ भन्ने चाहिँ ठुलो आशा जागिसकेको छ। ब्रदरलाई, भाइलाई एकदमै धन्यवाद। यो मानवता सधैँभरि यसरी नै जागिरहोस् भन्न चाहन्छु। यो 20,000। अनि साथै फेरि हामीलाई ठ्याक्कै हाल युएसएमै हुनुहुन्छ भाइ, उहाँको नाम मैले पनि लिन चाहिनँ, उहाँले पनि करिब करिब 40,000 जति चाहिँ सहयोग गरिदिनु भएको छ। यो 40,000 खर्च चाहिँ विशेष गरी यहाँ रहेको नानीहरूलाई तातो कपडा, अब जाडो महिना लागिसकेको छ, अनि फाल्टो कपडा, साथसाथै स्कुले ड्रेसहरू भयो होइन, तपाईँको यो किताब, पेन्सिल, इरेजर, बल पेनहरू इत्यादि कुराहरू, ब्यागहरू के के चाहिन्छ, अपुग भएको खण्डमा चाहिँ त्यस्तो कुरा किनिदिनु है दाजु भनेर 40,000 पनि सहयोग गरिदिनु भएको छ। भाइको मैले नाम लिन चाहिनँ, भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो पनि लिइदिनुहोस्। हाम्रै क्याम्पबाट हाम्रो भविलाल भाइलाई पनि ल्याएको छौँ। त्यही त सबैजनालाई बिस्तारै बिस्तारै गऱ्यो भने, एक आपसमा गऱ्यो भने सकिन्छ नि भन्ने आशा छ। एक त हामीलाई अलिकति आश धेरै जगाउने भनेको नि तपाईँहरूको साथ सहयोगले हो। पहिलो कुरो त म फेरि पनि यसै भिडियो मार्फत भन्न चाहेँ, मेरो साथी भीम खपाङ्गी मगर, जसले चाहिँ अगाडिका दिनदेखि हौसला स्वरूप हरेक काममा सहयोग गर्दै आउनुभएका छ। भीम खपाङ्गी मगरलाई पनि सम्झिन चाहेँ, उहाँले बाँसको निम्ति सहयोग गरिदिनु भएको छ। देव छेत्री ब्रदर आफ्नो छोरीको जन्मदिनमा 8,000 सहयोग गरिदिनु भयो। साथसाथै सेक्टर A2बाट एकजना भाइ, मैले उहाँको नाम पनि उल्लेख गरिनँ, भाइले पनि ठुलो सहयोग गरिदिनु भएको छ रु 60,000। हामी सदैव भाइलाई सम्मान गर्नेछौँ। अनि साथसाथै आजै मात्र टिमाई क्याम्प निवासी हाम्रो आइत घले ब्रदरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ, उहाँले पनि सहयोग गरिदिनु भएको छ। यो मानवता सदैव रहिरहोस् भन्ने चाहन्छु। साथसाथै भाइ एकजना भाइ जसले चाहिँ यहाँको सानसानो नानीहरूको चाहिँ पढ्दै गरेको अवस्था छ, त्यही पनि छोरी छोरी मात्र छ होइन। उहाँहरूको लागि पनि अब कापी, अब किताबहरू पनि कति मिस होला होइन, आफ्नो ठाउँमा छ। अनि यो जाडोको बेलामा उहाँहरूलाई पनि यसो कपडाहरू किनिदिनु भन्नुभएको छ।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.